सम्पूर्णमा नमस्कार। नेपालको भूगोल विशेष भाग 2 मा शिक्षक सेवा र लोकसेवाको लागि महत्त्वपूर्ण नमुना प्रश्न उत्तरहरू हामी छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, कृषि कार्यका लागि सबैभन्दा उत्तम माटो कुन हो? ए तलैया माटो, बी पाङ्गो माटो, सी रातो फुस्रो माटो, डी बलौटे माटो। यसको सही उत्तर रहेको छ बी पाङ्गो माटो। नेपालमा जम्मा कति प्रकारको माटो पाइन्छ भने 5 प्रकारको: पाङ्गो, तलैया, बलौटे, रातो फुस्रो र हिमाली माटो। कृषि कार्यको लागि तराई र बेसीमा पाइने भएकाले त्यसमा पनि धानको लागि विशेष उपयुक्त भनेको पाङ्गो माटो रहेको छ। तलैया माटो पनि कृषि कार्यको लागि उपयुक्त नै माटो हो। त्यसैगरी प्रश्न नम्बर 2, उचाइका आधारमा तापक्रम घट्ने दर कति हो भनेको छ। ए प्रत्येक 165 मिटरमा 1 डिग्री, बी प्रत्येक 100 मिटरमा 1 डिग्री, सी प्रत्येक 9 मिटरमा 1 डिग्री, डी प्रत्येक 200 मिटरमा 1 डिग्री। यसको सही उत्तर रहेको छ ए प्रत्येक 165 मिटरमा 1 डिग्री रहेको छ। थप जानकारी पनि हेरौँ। उचाइ बढ्दा तापक्रम घट्छ। हरेक 165 मिटरको उचाइमा 1 डिग्री सेल्सियस तापक्रम घट्छ भने हावाको चाप चाहिँ हरेक 9 मिटरको उचाइमा 1 मिलिवार कम हुन्छ भनेको। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। यसको सही उत्तर रहेको छ बी 3वटा। नेपालमा 8500 माथिका 3वटा हिमाल रहेका छन्, जुन सगरमाथा, कञ्चनजङ्घा र लोत्से रहेका छन् भने 8000 मिटरभन्दा माथिका चाहिँ 8वटा हिमालहरू रहेका छन्। प्रश्न नम्बर 4 तर्फ लागौँ। सेती गण्डकी नदीको पौराणिक नाम के हो? A Hemganga, B Suvarna Sarita, C Mahaprabha, D Vaishnavi Swarupa. यसको सही उत्तर रहेको छ बी सुवर्ण सरिता वा शुक्ल गङ्गा पनि भनिन्छ है यसलाई। अनि अरुणको पौराणिक नाम महाप्रभा, अनि सेतीको पौराणिक नाम वैष्णवी स्वरूपा, अनि लेखुको हेमगङ्गा र माडीको माण्डवी रहेको छ। प्रश्न नम्बर 5, नेपालको पहिलो रामसार क्षेत्रमा सूचीकृत रामसार कुन हो? ए कोशी टप्पु, बी 20,000 ताल, सी गोकको ताल, डी घोडाघोडी। यसको सही उत्तर रहेको छ ए कोशी टप्पु, जुन 1987 मा सूचीकृत भएको यो अर्नाको लागि प्रसिद्ध रहेको छ। नेपालमा रामसार सूचीमा सूचीकृत हुने रामसार क्षेत्रहरू 10वटा रहेका छन्। प्रश्न नम्बर 6, वाटर रिचार्जिङ इन तराई भनेर चिनिने क्षेत्र कुन हो? ए भित्री मधेस, बी चुरे पर्वत श्रेणी, सी खास तराई, डी भावर क्षेत्र। यसको सही उत्तर रहेको छ डी भावर क्षेत्र। खास तराई र भावर क्षेत्रमा चाहिँ नेपालको 4.5% भूभाग यो भावर क्षेत्रले ओगटेको छ भने यसमा बालुवा, कङ्कड र पत्थरले बनेको हुनाले नदीहरू यहाँ भूमिगत हुन्छन् भनेको छ। त्यसैगरी प्रश्न नम्बर 7, विश्वकै सबभन्दा अग्लो स्थानबाट उत्पत्ति हुने नदी कुन हो? ए कोशी नदी, बी कर्णाली नदी, सी अरुण नदी, डी तमोर नदी। यसको सही उत्तर रहेको छ सी अरुण नदी। अरुण नदी विश्वकै सबभन्दा अग्लो स्थानबाट उत्पत्ति हुने नदी हो, जुन तिब्बतबाट बगेर आउने गर्छ। कोशी नदी चाहिँ नेपालकै सबैभन्दा बढी स्थान परिवर्तन गर्ने र धेरै बालुवा बोक्ने नदी हो। यस्तै महत्त्वपूर्ण प्रश्नहरूको छलफल हामी दिनानुदिन गर्ने नै छौँ। यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला है। धन्यवाद।